चिसो भुइँमा सुत्नुपर्ने अवस्था नै छैन अनि भुइँमा बसेर खानुपर्छ भन्ने पनि छैन। टेबल पनि पाएँ अनि भुइँमा पकाउनुपर्छ भन्ने पनि छैन। किचन दराज पनि पाएँ। एकदम खुसी छु, खुसीको सीमा नै भएन। हे खुसियाली बढ्दैछ मनमा, बढ्दैछ मनमा, ए सुखको दिन आएको छ जीवनमा भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, हे कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। उहाँकै आत्माले नै दियो होला र त्यो मन दिदीहरूलाई पनि लाग्यो होला जस्तो लाग्छ। जसले मलाई अलिकति नजिक गरेर सपोर्ट गर्छ उसैसँग चाहिँ मेरो उहाँको चाहिँ आत्मा यही मान्छेसँग छ कि जस्तो लाग्छ। मम्मी तपाईँ जतिसुकै दुःख पीडा परे पनि कहिल्यै रुनुहुन्न है, तपाईँ जहिले हाँसेर हिँड्नुहुन्छ है भनेर बाबु नानीले पनि त्यो शिक्षा पाइसकेको छन्। त्यही भएर पनि म स्ट्रङ भएर अगाडि बढ्न चाहिरहेँ, तर जति गर्दा पनि सकिएन। अरूसँग बोल्दा पनि नानीले कान ठाडा पारेर औँलो ठडाउँछिन्, चुप लाग भन्नु हुँदैन भन्छन्। पहिलेदेखि सानैदेखि उनीहरू त्यो दुःखलाई कोट्याएर सम्झिरहन चाहँदैनन्, जे छ मनभित्र राख्छन्, बरु अँध्यारो मुख लाउँछन्, यस्तो चाहियो नि भन्दैनन्, यस्तो भयो नि भन्दैनन्। पहिला पहिला रमाइलो लाग्थ्यो भने अहिले त्यही गाउँ पनि त्यही ठाउँ पनि मलाई बिरानो हुन थाल्यो। मलाई सहर नै रमाइलो लाग्न थाल्यो, किनकि यहाँ भए दुःख पीडा हराउँदै मेटाउँदै यहाँ जब गीतको तालमा होस् म्युजिकको तालमा नाच्ने रमाउने होइन, त्यसमा भएपछि पीडाहरू सबै त्यसले भुलेको हुनाले होला मलाई गाउँमा गएर अडिन अब सक्छु जस्तो लागेन। जतिसुकै दुःख सङ्घर्ष परे पनि म बरु घरबाट बाहिरै गएर चाहिँ केही गर्न सक्छु। गर्नुहोला, भोको नबस्नुहोला भनेर नानी बाबुले पनि सूचना दिइरहन्छन्। मान्छेले भन्छ नि स्वार्थी सहर भन्छन्, गाउँमा पनि स्वार्थ छ नि, घरभित्रै स्वार्थ हुन्छ। हामी नै स्वार्थी नभइकन कुनै कुरामा अगाडि बढ्न सकिँदैन होइन। सबैमा स्वार्थ त एकवटा हुँदो रहेछ।
दर्शकबिन नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत छ। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, आज तपाईहरुको लागि, हाम्रो लागि अनि विशेषतः सिर्जना दिदीको लागि एकदमै धेरै खुसीको कुरा पनि रहेको छ। विमला थापा मगर, हामीले योभन्दा अगाडि पनि भिडियो तपाईहरुलाई प्रस्तुत गरिसकेका छौँ। उहाँले चाहिँ आफ्नो जन्मदिनको अवसर पारेर चाहिँ दिदीलाई चाहिँ खाट दिनुभएको छ, एउटा टी टेबल दिनुभएको छ र एउटा किचन र्याक पनि दिनुभएको छ। अबको दिनदेखि चाहिँ दिदी चाहिँ चिसो भुइँमा सुत्नुपर्ने अवस्था पनि छैन। यो अर्थमा कि योभन्दा अगाडि चाहिँ दिदी एकदमै धेरै चिसो भुइँमा सुत्दै पनि आउनुभएको थियो। कोठामा चाहिँ एउटा केही पनि सामान नभएको बिजोग अवस्था देख्दै गर्दाखेरि विमला दिदीले चाहिँ ठुलो मन गरेर चाहिँ उहाँलाई चाहिँ यो सबै सामानहरू चाहिँ दिनुभएको छ। एकचोटि चाहिँ हामी सम्पूर्ण टिमको तर्फबाट चाहिँ विमला दिदीप्रति एकदमै धेरै नमन पनि प्रकट गर्न चाहन्छौँ, किनभने उहाँले चाहिँ साँच्चै नै एउटा नेपाली भएर चाहिँ हाम्रो सिर्जना दिदीको दुःख पनि देख्नुभयो र उहाँले चाहिँ आज यो सामानहरू पनि दिँदै हुनुहुन्छ। धेरै कठिनाइ गरेर चाहिँ सामानहरू पनि लिएर आएर हामीले उहाँको कोठामा राखेका छौँ र अब चाहिँ चिसो भुइँमा सुत्ने अवस्था पनि छैन, मैले भनिरहेको छु। धेरै खुसी पनि लागेको छ म आफैलाई पनि, किनभने एउटा चिसो भुइँमा एउटा सङ्घर्ष गरिरहेको एकल महिलाको लागि योभन्दा खुसीको कुरा के हुनसक्छ र। सो आज चाहिँ हामी यही विषयमा रहेर चाहिँ कुराकानी गर्नेछौँ। सिर्जना दिदीलाई चाहिँ विशेष कस्तो लागिरहेको छ हामी यो सम्पूर्ण कुरा पनि गर्नेछौँ र उहाँले चाहिँ आज खाट पाउँदै गर्दाखेरि यो आश उहाँबाट थियो कि थिएन, उहाँमा थियो कि थिएन, यो पनि हामी बुझ्नेछौँ भन्दै यति बेला आज म दिदीलाई स्वागत गर्न चाहन्छु। दिदी नमस्ते अनि धेरै धेरै स्वागत छ।
नमस्ते बहिनी।
आज कता कता मुहारमा मुस्कान पनि देखेको छु मैले। आज चाहिँ तपाईँले चाहिँ खाट पाउनु भएको छ, किचन र्याक पाउनु भएको छ अनि एउटा टी टेबल पनि पाउनु भएको छ। अब आजबाट चाहिँ चिसो भुइँमा सुत्नुपर्ने अवस्था चाहिँ छैन।
हजुर, चिसो भुइँमा सुत्नुपर्ने अवस्था नै छैन अनि भुइँमा बसेर खानुपर्छ भन्ने पनि छैन। टेबल पनि पाएँ अनि भुइँमा पकाउनुपर्छ भन्ने पनि छैन। किचन दराज पनि पाएँ। एकदम खुसी छु, खुसीको सीमा नै भएन। र मलाई यो सहयोग गर्नुहुने दिदीको ठुलो मन रहेछ। आज जन्मदिन पनि दिदीको, दिदीलाई जन्मदिनको लाखौँ लाख शुभकामना। सधैँ यसै गरी नै दिन दुखीहरूलाई सहयोग गर्दै उहाँको दिनहरू बितुन् होइन। भगवान्ले पनि धेरै सोची आँटेका कुराहरू पुरा गरून् भन्न चाहन्छु। दिदीले मलाई आफ्नै एउटै रगतको नातासरी सम्झेर, आफूलाई परेको पीडा जस्तै सम्झेर, एकल महिलाको मर्म बुझेर आज मेरो पीडामा मलम लगाइदिनु भएको छ। धेरै खुसी भएको छु।
सोच्नु भएको थियो खाट कसैले दिनु होला अथवा किचन ऱ्याक कसैले देलान् भनेर, यो कुरा कहिले सोच्नु भएको थियो तपाईँ? जति बेला चाहिँ हामी तपाईँको रुमसम्म आएका थियौँ होइन, एकदमै धेरै बिजोग अवस्था पनि रहेको थियो। मैले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि भनिसकेको छु, हामी आफैले चाहिँ अब दिदीको लागि चाहिँ केही सहयोग उठाएर चाहिँ हामीले नै किनिदिन पर्छ भनेर हामीले सोच्दै गर्दाखेरि हामीले सोचेको केही दिनमा नै दिदीले चाहिँ ठुलो मन गरेर तपाईँलाई दिनु पनि भएको छ। सोच्नु भएको थियो मैले चाहिँ सामान पाउँछु होला अथवा यस्तो केही होला भनेर कहीँ कहीँ चाहिँ सोच्नु भएको थियो?
मैले यो जब इन्टरभ्यू भएपछि चाहिँ सबैको मन एउटा न एउटाको मन त होइन, सबैको मन नभए नि एकजना न एकजना कसैको मनमा त सायद छोएर पक्कै पनि मलाई माया गर्नुहुन्छ कि भन्ने अलिअलि कता कता आश लागेको थियो। अनि एकदम हजुरहरूबाट चाहिँ मैले सहयोग सपोर्ट पाउँछु भन्ने चाहिँ एकदम मलाई आशा लागेको थियो। हजुरहरूले गर्दा नै यो सपोर्ट पाएको छु। यो दिदीले मात्र होइन, हजुरहरूले पनि दिनुभएको जस्तो महसुस भएको छ। किनकि ठुलो हात त हजुरहरूको छ नि। हजुरहरूले यदि भिडियो बनाएर युट्युबमा नहालिदिनु भएको भए सायद दिदीले मेरो पीडा देख्नुहुन्थेन होइन। दिदीको मन पलाउनलाई अब कि रुँदै गएर दैलामा गएर मैले पीडा पोख्नु पर्थ्यो, मैले त्यो सम्भव पनि थिएन। नचिनेको को को पराईलाई एउटा युट्युबले रगतको नाताभन्दा पनि भावनाको नाताले आफ्नो बनाइदियो भने यही नै खुसी छ। आफ्नाले त यसै टाढा बनायो भने भावनाको नाता खोज्दै आउने मान्छेले रगतको भन्दा बढी गर्दा त्योभन्दा बढी गुण त के नै होला र।
अब आजबाट त मजाले निन्द्रा पनि लाग्छ होला होइन, किनभने यतिका टाइमदेखि यतिका समयदेखि चाहिँ तपाईँ चिसो भुइँमा सुतिराख्नु भएको थियो, एकदमै धेरै बिजोग अवस्थामा बस्नुभएको थियो। तपाईँको खासै राम्रो कमाइ पनि थिएन, दिउँसोमा कुच्चो लाउने काम गर्नुहुन्थ्यो, बेलुका चाहिँ दोहोरी साँझमा काम गर्नुहुन्थ्यो, थाकेर आउनुहुन्थ्यो, भुइँमै लड्नुहुन्थ्यो। यस्तो चिसो सिमेन्टीको भुइँमा गर्मी महिना भए पनि चिसो लाग्छ होइन, त्यो सबै हामी सबैलाई थाहा छ। अब आजबाट त अलिकति मिठो निन्द्रा लाग्छ होला।
हजुर, एकदम पनि सपना देखिसकेको छु मैले। अब खाटमा सुत्न पाउँदाखेरि छुट्टै मेरो निन्द्रा पनि अब मिठो लाग्छ होला भन्ने कल्पना गरिसकेको छु।
छोराछोरीलाई भन्नुभयो फोन गरेर मैले चाहिँ खाट यसरी पाएँ अथवा मैले चाहिँ किचन ऱ्याक पाएँ, अब चाहिँ तिमीहरूले टेन्सन नगर भनेर फोन गरेर भन्नुभयो?
नानी बाबुलाई मलाई सहयोग आउँदैछ भनेर भनेको थिएँ। अब नानीहरू पनि खुसी छन्, मम्मीले केही गर्नुहुन्छ भन्ने उनीहरूलाई पनि आश भरोसा छ। उनीहरूलाई मैले बिहानै भनिसकेँ मलाई यसरी बोलाएका छन् भनेर। खुसी छन्, मम्मी राम्रो गर्नुहोला, भोको नबस्नुहोला भनेर नानी बाबुले पनि सूचना दिइरहन्छन्।
तपाईँले केही दिन अगाडि मात्रै नानी बाबुलाई भेट्न पनि जानुभएको थियो होइन, मलाई जहाँसम्म लाग्छ। के भन्नुभयो? तपाईँको भिडियो हेर्नुभएको थियो होला, तपाईँको बुवा आमाले, सासू ससुराले, छोराछोरीहरूले के भन्नुभयो उहाँहरूले?
बुवा मम्मीसँग त खासै मेरो टाइम मिलेन बस्नलाई। म बजारतिर गएँ, बाबुको मोबाइल बिग्रिएको थियो, उनीहरूलाई मोबाइलहरू बनाइदिएँ। माइतीमा गएँ, माइतीको बुवाहरूले चाहिँ खुसी मान्नुभयो, अब तिम्रो टेन्सन थियो, राम्रो गर, अब केही गर्ने आँट छ तिमीसँग, आत्मबल छ, अब तिम्रो चिन्ता चाहिँ अलि कम हुँदै गएको छ, राम्रो काम गर भन्नुभयो। इन्द्रेणीमा नि अब गएछौ, ठिक छ, अब आफ्नो अगाडि बढ्नु, त्यही नै खुसी लाग्यो भन्नुभयो बुवाले, नत्र केही भन्न सक्नुहुन्थेन। खुसी नै हुनुहुन्छ। अनि नानी बाबुलाई चाहिँ मैले भिडियो हेऱ्यो भनेर नि सोध्न नि सकिनँ, उनीहरूले पनि भनेनन्। जे भयो नि नानी बाबु पनि खुसी छन्। अनि बाबुलाई चाहिँ जान्छौ त जाऊँ न त, उतैसँगै गएर पढौँ, सङ्घ संस्थाले नि हेर्नुहुन्छ उता पनि बाबु भनेको। मम्मी 2 वर्ष भयो स्कुल अब यहीँ पढिरहेछौँ हामी, सर मिस यहीँ चिनेका छौँ, अब 2 वर्षपछि एसएलसी दिएर आउँछौँ। अहिले अब हामी स्कुल छोडेर कति यता र उता गर्ने, धेरै स्कुल चारिरहनु नै हुँदैन भन्यो बाबुले, यहीँ ठिक छ भन्यो, खुसी नै छन्।
ठिक छ, आज एकदमै खुसीको माहौल पनि छ, सधैँभरि दुःखको कुरा मात्रै गर्नुपर्ने अवस्था पनि हुँदैन होइन। अब चाहिँ केही हदसम्म राम्रो पनि भएको छ। रुममा चाहिँ अब अहिले खाट पनि छ तपाईँलाई सुत्नको लागि होइन, भुइँमा पकाइराख्नु पर्नेको त्यो बिजोग अवस्था रहेको थियो, अब आजबाट चाहिँ त्यो बिजोग अवस्था पनि हुँदैन र खाना खानको लागि टेबल पनि छ। त्यो भएको भएर कता कता मलाई पनि एकदम धेरै खुसी लागेको छ। हिजोको अवस्थामा सधैँभरि रोइराख्ने सिर्जना दिदीको चाहिँ आजबाट चाहिँ केही जीवनयापनमा केही परिवर्तन पनि भएको छ होइन। के छ, अस्ति पनि हाम्रो कुराकानी भएको थियो, त्यति बेला भन्नुभएको थियो अड्केको पैसा चाहिँ साउले दिनुभएको थियो, अब अलिकति बाँकी छ पनि भन्नुभएको थियो। के छ त्यो पैसा सबै दिनुभयो कि अथवा के छ?
नै दिनुभएको छैन। हिजो फोन गरेको थिएँ, नानी म बाहिरतिर छु, अब 2-4 दिनमा है, अहिले छैन भन्नुभयो। अनि मैले अब जबरजस्ती अब होइन दिन्छु भनेपछि सायद दिनुहुन्छ दाइले भन्ने विश्वास गरेर हुन्छ भनेर राख्थेँ, 1-2 दिनमा हालिदिन्छु भन्नुभएको छ।
जस्तो धेरैले कमेन्ट गर्नुभएको छ, यतिका वर्षसम्म चाहिँ सिर्जनाले आखिर किन लुकाएर राखिनु होला आफ्नो पीडा पनि भनिराख्नु भएको छ होइन। यतिका वर्षसम्म पीडा लुकाएर बस्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो त अब धेरै नै हुन्छ, तैपनि कसलाई पोख्ने कसलाई देखाउने होइन, सबै पीडित छन्, म जस्तै पीडामा त होला नि, बाहिर पो हाँसेका छन् होइन। आफूले लुकाउन सकेपछि अरूको पनि त्यही होला भन्ने सोचिँदो रहेछ। बाहिर जति मान्छे राम्रो भएर धनी भएर राम्रो गरे नि भित्र आफआफ्नो पीडा हुन्छ होला सायद। कसलाई देखाउनु, बरु सङ्घर्ष गरेर म अगाडि बढ्नुपर्छ, मैले हिम्मत हार्नु हुँदैन। मैले यो गरेँ भने मेरो नानी बाबुले नि भोलि त्यही आत्मबल बढाउनेछन्। बाबुले मन बुझाउँदा नि भन्छ बारम्बार, मम्मी तपाईँ जतिसुकै दुःख पीडा परे पनि कहिल्यै रुनुहुन्न है, तपाईँ जहिले हाँसेर हिँड्नुहुन्छ है भनेर बाबु नानीले पनि त्यो शिक्षा पाइसकेको छन्। त्यही भएर पनि म स्ट्रङ भएर अगाडि बढ्न चाहिरहेँ, तर जति गर्दा पनि सकिएन। अन्तिम भएपछि आफ्नो पीडा आखिर एक दिन न पाँच दिन त खोल्नै पर्ने रहेछ, नत्र म आफ्नै सङ्घर्ष गर्नुपर्छ भन्नेतिर लाग्थेँ। त्यही नै हो।
जस्तो धेरैले चाहिँ के पनि भन्नुभएको छ भने, हुन त उनीहरूको कमेन्टको कुरा गर्दैछु, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, मैले यहीँबाट पनि भन्न चाहेको छु। र धेरैले चाहिँ के पनि भन्नुभएको छ भने छोराछोरी छोडेर होइन आफ्नो सपना पुरा गर्नको लागि चाहिँ सिर्जना हिँडेकी छिन्, तर सपना पुरा हुनुको साटो अझै बढी चाहिँ सहरले ठगिराखेको हो कि पनि भन्नुभएको छ। त्यो चाहिँ कता कता मिल्न गएको हो कि अथवा के?
त्यस्तै नै भन्नु पर्यो। अब जहाँ काममा जान लाग्यो नि एउटा न एउटा ठोस पुगिरहने, अब इमान्दार गर्छु भन्नु नहुने, नभए स्वार्थबाट चाहिँ अगाडि बढिने हो कि जस्तो पनि लाग्दो रहेछ। स्वार्थी संसारै रहेछ सहर त, सहरलाई दोष दिने होइन, ठाउँलाई भन्दा पनि व्यक्तिबाट हुने हो यो कुरा होइन। मान्छेले भन्छ नि स्वार्थी सहर भन्छन्, गाउँमा पनि स्वार्थ छ नि, घरभित्रै स्वार्थ हुन्छ। हामी नै स्वार्थी नभइकन कुनै कुरामा अगाडि बढ्न सकिँदैन होइन। सबैमा स्वार्थ त एकवटा हुँदो रहेछ र हुन पनि पर्दो रहेछ। जस धेरै जसो ठाउँमा चाहिँ अब त्यस्तै पाएँ मैले, पाउँदा पनि मलाई गिर्न मन लागेन क्या। स्वार्थभन्दा नि ठुलो चाहिँ मेरो पेसा हो र काम हो। एक दिन न पाँच दिन आज एउटाले खोज्छ, भोलि अर्कोले स्वार्थ गर्न खोज्ला, तर म उनीहरूलाई किन स्वार्थ दिने, मसँग छ नि त आँट बल हिम्मत, भगवान्ले एक दिन न पाँच दिन त देखाउनुहुन्छ भन्ने सङ्घर्षमा हिँड्थेँ। त्यही भएर पनि धेरै पछि किन पीडा निकाली भन्ने होइन, साथीहरूलाई त्यो भन्नु स्वाभाविकै हो, म भए पनि सोच्थेँ किन।
जस्तो तपाईँले हामीलाई भन्नुभएको थियो होइन, म चाहिँ मेरो श्रीमान चाहिँ बितेको त्यो ठाउँ चाहिँ अझै पनि मलाई चाहिँ श्रीमान हुनुहुन्छ जस्तो लाग्छ, मेरो सिँदुर पुछ्यो, टिका मेट्यो, तर पनि अझै पनि मेरो श्रीमान चाहिँ वरिपरि हुनुहुन्छ भनेर तपाईँले भन्दै गर्दाखेरि अस्ति घर पनि जानुभयो, त्यो ठाउँलाई एकचोटि हेर्नुभयो तपाईँले, कस्तो लाग्दो रहेछ हेर्दै गर्दाखेरि अथवा श्रीमानसँग बिताएका ती पलहरू मिडियामा आएर चाहिँ सारा नेपालीहरूले चाहिँ तपाईँलाई चिन्दै गर्दाखेरको त्यो क्षणहरू सम्झिँदाखेरि चाहिँ त्यो ठाउँमा गएर आफूलाई हेर्दाखेरि कतिको एक्लोपन अथवा तपाईँ हुनुहुन्छ होला भन्ने त्यो मनभित्र त्यस्ता खालका कुराहरू चाहिँ आए कि आएन?
त्यहाँ गएपछि त मलाई ठ्याक्कै त्यही दिनको याद आउँछ, त्यही घटनाको याद आउँछ र अहिले चाहिँ पहिला पहिला रमाइलो लाग्थ्यो भने अहिले त्यही गाउँ पनि त्यही ठाउँ पनि मलाई बिरानो हुन थाल्यो। मलाई सहर नै रमाइलो लाग्न थाल्यो, किनकि यहाँ भए दुःख पीडा हराउँदै मेटाउँदै यहाँ जब गीतको तालमा होस् म्युजिकको तालमा नाच्ने रमाउने होइन, त्यसमा भएपछि पीडाहरू सबै त्यसले भुलेको हुनाले होला मलाई गाउँमा गएर अडिन अब सक्छु जस्तो लागेन। जतिसुकै दुःख सङ्घर्ष परे पनि म बरु घरबाट बाहिरै गएर चाहिँ केही गर्न सक्छु भन्ने भयो। त्यहाँ गएपछि चाहिँ पुरानै यादले सताइहाल्छ।
श्रीमानको त्यो चिहान हेर्दाखेरि अहिले पनि त्यो घाउ चाहिँ ताजा नै छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
एकदम लाग्छ मलाई। हजुर।
बाबुहरूले कहिले कुरा गर्नुहुन्छ, हामीले यति सानो उमेरमा चाहिँ बुवालाई गुमायौँ अथवा हामीलाई चाहिँ छरछिमेकीहरूले, मेरा साथीहरूले चाहिँ हामीलाई हेपे भनेर चाहिँ अहिलेसम्म त्यस्ता खालका कुराहरू चाहिँ सुनाएका छन् कि छैन छोराछोरीले?
नै, मलाई कहिले उनीहरूले सुनाउँदैनन्, किनकि उनीहरू आफू पनि दुखी हुँदैनन् मेरो अगाडि र बाबाको कुरा गर्छ कि कसैसँग भनेर अरूसँग बोल्दा पनि नानीले कान ठाडा पारेर औँलो ठडाउँछिन्, चुप लाग भन्न हुँदैन भन्छन्। पहिलेदेखि सानैदेखि उनीहरू त्यो दुःखलाई कोट्याएर सम्झिरहन चाहँदैनन्, जे छ मनभित्र राख्छन्, बरु अँध्यारो मुख लाउँछन्, यस्तो चाहियो नि भन्दैनन्, यस्तो भयो नि भन्दैनन्। नानीलाई अस्ति कपडा किनेर लगिदिएँ मैले, दिदी दाईहरूले यसरी सहयोग।
उनीहरूले नानी चाहिँ खुसी भइन्। अनि बाबुले चाहिँ केही नि भनेन, के चाहिन्छ भने केही नि चाहिँदैन, चाहियो नि भनेन। लगिदिएको लुगाहरू पनि त्यस्तो मन लाएर लाउँदैन उसले। एक जोर लुगा लगिदिएको थिएँ अलि अगाडि नै, त्यही लुगा नै लाउँछ उसले, अरू फेरि फेरि लाउँदैन उसले चाहिँ। अब खोइ किन हो उसलाई के छ होइन मनमा, म धेरै जसो अनि रिसाउँछ झनक्क उसलाई अलि धेरै सोधेर यताउता गऱ्यो भने चाहिँ रिसाउँछ। अनि बुझ्ने छ, मनभित्र राख्छ होला जस्तो लाग्छ। अनि उनीहरूले कहिले पनि मलाई यस्तो भयो उस्तो भयो कहिले सुनाउँदैनन् मलाई।
जस्तो आज खुसीको माहौल पनि छ होइन, श्रीमानको आत्माले पनि माथिबाट देखिराख्नु भएको होला, आज मेरो श्रीमतीलाई दुःख पर्दै गर्दाखेरि कोही त हुनुहुँदो रहेछ, मेरो श्रीमतीलाई चाहिँ आज साथ सपोर्ट दिने पनि भन्दै हुँदो होला होइन। केही भन्न मन लागेको छ श्रीमानको आत्मालाई? उहाँले सायद पक्कै पनि हेर्दै हुनुहुन्छ होला।
सायद उहाँकै आत्माले नै फलानुले यसरी मेरो श्रीमतीलाई हेर्नुपर्छ भन्ने चाहिँ उहाँकै आत्माले नै दियो होला र त्यो मन दिदीहरूलाई पनि लाग्यो होला जस्तो लाग्छ। जसले मलाई अलिकति नजिक गरेर सपोर्ट गर्छ उसैसँग चाहिँ मेरो उहाँको चाहिँ आत्मा यही मान्छेसँग छ कि जस्तो लाग्छ। र अनि मलाई यो ठाउँमा यो क्षेत्रमा लगाइदिने एकजना हुनुहुन्छ, उहाँ सर चाहिँ, उहाँले चाहिँ अब केही गर्न नसके नि यो क्षेत्रमा यो बारेमा यस्तो हुन्छ भन्ने कसै मामला ठडाउँदा चाहिँ कस्तो लागेको छ भने पछिल्लो समयमा पनि उहाँ जहाँ पुगे पनि उहाँको अब यो सहरमा हुनुहुन्न, गाउँमा जानुभयो भने नि मलाई सहर अन्धकार लाग्छ, उहाँ यहाँ आउनुभयो भने मलाई यो सहरै उज्यालो लाग्छ। उहाँले एक कल फोन गरेर के छ भनिदिने बित्तिकै मलाई चाहिँ एकदम हौसला बढे जस्तो, कता कता मेरो मुहारमा होइन चमक आए जस्तो खुसियाली, त्यो दिन मलाई एकदम खुसी हुन्छ। त्यो चाहिँ म बिर्सिन सक्दिनँ। अब उहाँ पनि बाँचुन्जेल उहाँ मेरो अभिभावक जस्तै हुनुहुन्छ। मेरो बुवा दाईलाई सम्झेर मैले उहाँकै पक्षमा काम गर्छु। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र सर्वप्रथम हजुरहरूलाई पनि। अनि मलाई साथीहरूले सहयोग गर्नुभएको थियो। मलाई मेरो श्रीमान विदेशी पछि मसँगै पढ्ने साथीहरूले पनि सहयोग गर्नुभएको थियो। उहाँहरूले नि हेरिरहनुहुन्छ मेरो भिडियो। गीता कार्की अनि विष्णु कार्की विदेशमा, उसले परदेशमा हुँदा पनि खाइ नखाइ मलाई, अनि मोहित बाबु हुनुहुन्छ, बाबुले पनि साथी साथी मिलेर मेरो मलाम के अरे दुखेको घाउमा मलम लगाइदिनु भएको थियो। ऋण थियो, अलिअलि ऋण तिर्नको लागि पनि सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। सर्वप्रथम यसै गरी मिडियामा बोल्नको लागि चाहिँ शम्भु राउत दाईले एउटा गीत गाउँमै मलाई गाउन लाएर चाहिँ तिमीलाई जेमा चाह छ, जेमा खुसी हुन्छौ त्यसमै अगाडि बढ बहिनी भनेर उहाँले युट्युबमा हालिदिँदा पनि मलाई एकदम गर्व लागेको थियो। त्यहाँबाट बिस्तारै बिस्तारै चिनिँदै आज म यो ठाउँमा पुगेको छु। यसरी हजुरहरूले पहिलोचोटि मलाई क्यामेरा देखाउँदा पनि क्यामेरामा हेरेर बोल्नुपर्छ भन्ने त्यही दाइले मलाई सिकाउनु भएको थियो। त्यही भएर पनि म धेरै खुसी छु र सबैलाई मलाई माया गर्नुहुने अनि मेरो पछि राम्रो भन्नुहुने नराम्रो भन्नुहुनेलाई नि बुझेर भन्नुभयो नबुझेर भन्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, पक्कै पनि यो खुसीको माहौल पनि छ, त्यो भएको भएर चाहिँ आज चाहिँ हामी हजुरको मुखबाट एक टुक्का गीत सुन्छौँ।
हे खुसियाली बढ्दैछ मनमा, बढ्दैछ मनमा, ए सुखको दिन आएको छ जीवनमा भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, हे कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
कस्तो राम्रो, आज खुसीको माहौल पनि छ, त्यो भएको भएर आज हामीले दिदीलाई रुवाउन पनि चाहेनौँ र अब आउने आगामी दिनमा चाहिँ त्यो आँखाबाट आँसु पनि नझार्नु होला, हामी पनि यही भन्न चाहन्छौँ। किनभने तपाईँ धेरै रोइसक्नु भएको छ, अब तपाईँको रुने पालो होइन, अब तपाईँ खुसी भएर हिँड्ने पालो हो। त्यो भएको भएर चाहिँ अब आउने दिनमा चाहिँ कथम कदाचित आफ्नो मन जिते, आफ्नो मन चाहिँ जति पनि दुख्छ त्यो दुखेको मनलाई चाहिँ आफ्नै मनभित्र राखेर चाहिँ आँखाबाट आँसु चाहिँ नझार्नु होला भन्दै अन्तिम अन्तिममा छौँ। धेरै खुसी पनि लागेको छ, धेरै दर्शकहरूले चाहिँ हामीलाई माया गरेर फोन पनि गर्नुभएको छ।
कतिले चाहिँ सहयोग गर्छु पनि भन्नुभएको छ, तर सहयोग चाहिँ पठाउनु पनि भएको छैन। कृपया हामीलाई चाहिँ आश चाहिँ नदेखाइदिनु होला, हामी पनि त्यही भन्न चाहन्छौँ, किनभने तपाईँहरूले अनावश्यक रूपमा फोन गर्दाखेरि हामीलाई पनि आश लाग्छ होइन, पठाइदिनुहुन्छ होला भन्ने जस्तो लाग्छ। तर तपाईँहरूले चाहिँ हामीलाई पैसा नपठाइदिएको अवस्थामा चाहिँ कता कता मन दुख्छ। त्यो भएर धेरैवटा फोनहरू चाहिँ आइराखेको छ, सिर्जना बहिनीलाई सहयोग गर्छु भन्नुहुन्छ, तर फेरि हामीलाई पछि हामीले कल ब्याक गर्दाखेरि उहाँहरूले फोन नउठाएको अवस्था पनि भएको भएर चाहिँ तपाईँहरूले चाहिँ यदि सिर्जना दिदीलाई सहयोग गर्न चाहनुहुन्छ भने तल स्क्रिनमा चाहिँ हाम्रो अफिसको नम्बर राखिएको छ, त्यो नम्बरमा चाहिँ सिधै फोन गरेर चाहिँ सहयोग गर्न सक्नुहुनेछ भन्दै अन्तिममा छौँ दिदी, अन्तिममा केही भन्न मन लागेको छ?
अन्तिममा के भन्छु भने कमेन्ट गर्नुभयो होइन, उहाँहरूलाई आश देखाइदिनु होला कि भ्रममा पर्नुभयो कि मिडियाले आफैले खान्छन् यिनीहरूले भन्नुभयो कि अथवा दिन्छु भनेर चाहिँ लोभ लालच देखाउनु भयो कि त्यस्तो नगरिदिनु होला। यदि इमान्दार दिन चाहनुहुन्छ भने मलाई नै होइन, बिनिता बहिनीलाई दिनु र मलाई दिनु एउटै हो। बहिनीले हर कुराहरू दिनुभएको छ, मैले पनि सबैजनाले कसैले दिनुभयो भने मैले बहिनीलाई सेयर नगरिकन मैले फेसबुकमा हाल्दिनँ, म आफूले पर्सनली खर्च गर्दिनँ। हजुरहरूले दिएको जस्ताको तस्तै देखाएर सदुपयोग गर्नेछु भन्न चाहन्छु। झुटो आश्वासन नदेखाइदिनु होला। यदि सहयोग गर्नुहुन्छ भने पक्कै पनि उहाँहरूको फोन पनि रिसिभ गरिदिनु होला। पर्सनली मलाई फोन गरेर भेट्नुभन्दा पनि अब म त सबै कुरामा बुझ्ने छैन, त्यति जान्ने नि छैन। बहिनीहरूले गर्दा नै आज म यतिको बोल्न सक्ने जान्ने भएको छु क्यामेरामा हेरेर। हजुरहरूले त्यस्तो ढाँट्ने छल्ने काम नगरिदिनु होला भन्न चाहन्छु र अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।